हेलो साथीहरू, good morning, good morning, good morning। म चाहिँ मर्निङ वाक हिँड्दैछु बिहानै। यहाँ सम्पूर्णलाई गुड मर्निङ भन्दै आजको भ्लगमा welcome गर्न चाहन्छु। म चाहिँ मर्निङ वाक हिँड्दैछु साथीहरू, देख्न सक्नुहुन्छ। लोकेसन अलिकति फरक छ आज, बाटो चाहिँ यही हो तर म सधैँ हिँड्ने। ल साथीहरू, यहाँहरू सम्पूर्णलाई welcome भन्न चाहन्छु आजको भ्लगमा। र आजको भ्लग स्टार्टिङ गरौँ मर्निङ वाकबाट। आज के के हुनेछ सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई दिनेछु, हेर्दै गर्नुहोला। बिहान बिहान आउने आवाज क्या यो चराचुरुङ्गीको, सुन्नुभयो होला नि। बिहान कोकले विभिन्न किसिमको चराहरूको आवाज आउँछ क्या। ल साथीहरू, अब आजको अपडेट भन्नुपर्दा म मर्निङ वाक पुगेर आएर चाहिँ तपाईँको अहिले जाँदैछु। बिहानको 6 बजिसकेको छ र अब फर्किएर चाहिँ आज चाहिँ यो भ्लग तपाईँहरूले तराईसम्मको पाउनुहुनेछ र आज तराई गर्दैछु। र यो भ्लग पछाडि नेक्स्ट भनेको चाहिँ तराईको विभिन्न ठाउँको आउनेछ, हेर्दै गर्नुहोला। र साथीहरू, आज चाहिँ हामी तराई जाने भएकोले गर्दाखेरि सम्पूर्ण अपडेट बाटोको यहाँहरूले पाइ नै हाल्नुहुन्छ। बिहान बिहान एकदम सुनसान छ, जङ्गलमा चराको आवाजहरू यहाँहरूले सुनिहाल्नुभयो। हुन्छ, त्यति भन्दै हेर्दै गर्नुहोला के के हुँदैछ, सम्पूर्ण अपडेट तपाईँहरूलाई दिइहाल्छु। हस् त है। यो धान भएको ठाउँमा चाहिँ तपाईँको झार यसरी फुलिरहेछ होइन, देख्न सक्नुहुन्छ। बिहानै चाहिँ खोइ हौ घाम त यहाँनिर टिका जस्तो क्या, ठ्याक्कै गोलो टिका जस्तो घाम झुल्छ। र यो सधैँको लोकेसन चाहिँ यो रहेको छ। र यो लोकेसन अब केही समयलाई मिस गर्दैछु र म चाहिँ फर्किँदैछु होइन। यहाँ बाटोमा हल्का बेसिक एक्सर्साइज गरेर आज धेरै दिन पछाडि फर्किँदैछु, देख्न सक्नुहुन्छ। पहिला पहिला पुरानो भिडियोमा भएको इन्ट्रोहरू यहीँबाट थियो होइन। चाहिँ यहाँ फर्किँदैछु, देख्न सक्नुहुन्छ। वरिपरिको वातावरण यस्तो छ होइन। बिहान घाम झुल्किसकेको छ, घामको झुल्को अघि देखाइहालेँ। र आज चाहिँ विशेष गरी भन्नुपर्दा तराई सम्मको यात्रामा छु म। र आगामी नेक्स्ट भ्लग चाहिँ तराईको आउनेछ, हेर्नुहोला है। बिहान तपाईँको 6 क्रस भइसक्यो र फर्किँदैछु। अब चाहिँ म गएर मुखसुखहरू धोएर चाहिँ अनि तपाईँहरूलाई फ्रेस भएर भेट्छु होला। यहाँ घर बन्दै रहेछ है। ल साथीहरू, तपाईँहरूलाई मैले अघिसम्म चाहिँ त्यहाँ घर देखाउनु पऱ्यो भन्दै थिएँ होइन। त्यो घर यहाँसम्म मैले खिचेको फुटेज चाहिँ हेर्नु होला। पहाडको घर बनाउँदाखेरि चाहिँ कस्तो अलिक अर्कै तरिकाले बनाइन्छ, ढुङ्गाको गाह्रो लाएर, त्यो पनि हेर्नु होला। र बाँकी अपडेटहरू सम्पूर्ण कुरा पाइ नै हाल्नुहुन्छ। अब म चाहिँ रुममा गएर फ्रेस भएर खाजासाजा खाएर हामी यात्रामा निस्किन्छौँ, हेर्दै गर्नुहोला।
फाइनली साथीहरू, हामी चाहिँ यात्रामा निस्क्यौँ। अब आज चाहिँ हामी पहाडदेखि तपाईँको तराई सम्मको यात्रामा छौँ। र साथीहरू, मैले चाहिँ हिँड्ने टाइमको अलिकति हतार पनि भयो, समय नभएको कारणले रुमबाट निस्केको चाहिँ तपाईँलाई भिडियो गर्न सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। र अब हामी फाइनली यात्रामा निस्किसकेका छौँ। के के हुनेछ सम्पूर्ण बाटोको अपडेटहरू तपाईँहरूलाई म दिने नै छु। जति सक्दो भिडियो म छोटो पार्नको लागि अलिकति बिचबिचको फुटेजहरू चाहिँ काटेर म छोटो छोटो राखेर तपाईँहरूलाई अपडेट दिँदै जानेछु। भ्लगमा निरन्तर रहनुहोला।
लामो जस्तो छ है ढुङ्गा, त्यो बाटोलाई उता पहिरै गएको रहेछ, माथि निकै छ। ल, अब हामी हाम्रो डेस्टिनेसनतर्फ लागेको छौँ गाइजहरू, हेर्दै गर्नु होला साथीहरू होइन। र अब बाटोहरू यस्तै छ, एकदमै टर्निङ छ। उताबाट आएको केही पनि देखिँदैन, तपाईँको यस्तो टर्निङ चाहिँ तपाईँको अलिक स्लो नै जानुपर्ने हुन्छ होइन। प्राकृतिक रूपले फल्नुपर्ने चिजलाई यस्तो बनाइयो अनि केमिकलद्वारा चाहिँ फल्नुपर्ने बाध्यता भयो। अनि सीमित फल छ, त्यसबाट मान्छेले आफूले पनि उपभोग गर्नु पर्यो, अनि त्यहाँबाट दुई पैसा मुनाफा पनि कमाउनु पर्यो होइन। त्यो किसानको बाध्यता हो। अनि उपभोक्ताले पनि के गर्नु पर्यो, अब जे आएको छ बजारमा किनेर खानु पर्यो। अब अहिले त झन् फेरि अब खेतीभन्दा पनि हामी बिजनेस व्यापार र आधुनिकताको नाममा तपाईँको कामहरू गर्नै छोडिसक्यौँ। विदेशबाट आएका चिजहरू चाहिँ बेचेर अनि हाम्रो घर व्यवहारहरू टार्न थालियो होइन। अनि त्यस्तो साइक्लिङ परिवर्तन भएको कारणले मान्छेको लाइफमा भएको साइक्लिङको चेन्जिङको कारणले अनि वातावरण पनि बिग्रिँदै गयो होइन। त्यस पछाडि के भयो त भन्दा मानवले आफ्नो विनाश आफै निम्ताउँदै गयो, प्रकृतिलाई पनि प्रदूषण बनाउँदै गयो। अनि अहिले प्रकृतिले जुन प्रकारको पानी दिनु पनि त्यो टाइममा पानी दिनु सकेको छैन। अनि जुन बेला घाम दिनु पर्ने त्यो बेला घाम दिन सकेको छैन। त्यो भइसकेपछि तपाईँको फल्ने बोट बिरुवा फलफुल अन्न पनि त्यही किसिमको हुँदै गयो होइन। अनि त्यसले गर्दाखेरि खाने मौसम अनुकूल हुने, तपाईँको हरेक कुराहरू बिग्रिँदै जाने, यसले गर्दा मान्छेको आयुहरू पनि घट्दै गएको छ होइन। सुर्तीबारी आइपुग्यौँ साथीहरू हामी, सुर्तीबारी भन्ने ठाउँमा छौँ होइन। अनि त्यसरी गर्दाखेरि मानवको स्वास्थ्यदेखि लिएर प्राकृतिक स्वास्थ्य पनि बिगारिसकियो। यही मानवको वृद्धिसँग नै र किनकि अहिले अब देशहरूको कृत्रिम पावर र शक्ति हामी एकले अर्कालाई कसरी थिच्ने, आफ्नो अन्डरमा ल्याउने कुराहरूले मान्छेले विनाशकै कुराहरूलाई चाहिँ रिसर्च गरेर उत्पादन गर्न थाल्यो। त्यस पछाडि मान्छेले पृथ्वीलाई पनि ध्वस्त बनाउँदैछ र मानिस पशु प्राणीको त तपाईँको केही गल्ती छैन, उनीहरूको निर्दोष हो होइन। त्यो पृथ्वीमा भएका जति पनि पशु प्राणीहरू आफ्नो साइक्लिङमा चलिराखेको छ, तर मानिसले चाहिँ उनीहरूलाई पनि विनाश बनाउँदैछ होइन।
ल साथीहरू, यो भनेको चाहिँ तपाईँको यहाँको अकरबिर भन्छन् होइन। यो सङ्खुवासभा जिल्लामा रहेको यो अकरको बिर अरुणको तीरमा पर्दछ। र यहाँ चाहिँ तपाईँको कुनै समय एउटा निकै ठुलो दुर्घटना पनि भएको थियो, जहाँबाट चाहिँ एउटा गाडी तपाईँको बिरामी लिएर गएको ट्याक्सी झरेको कारणले त्यहाँ गाडीमा रहेका सम्पूर्ण मानिसहरूको चाहिँ मृत्यु भएको र गाडी पनि धेरै समय यहाँ हराएको थियो। त्यसले गर्दाखेरि यहाँ चाहिँ अहिले विश्वकर्मा बाबाको मन्दिर निर्माण गरिएको छ र धेरैजना यहाँ घुम्न आउनुहुने पर्यटकहरू चाहिँ त्यहाँ जाने, हेर्ने, त्यहाँबाट फोटोहरू खिच्ने कामहरू गर्नुहुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ मन्दिर रहेको छ। ठ्याक्कै यसको मन्दिर सिधै तल चाहिँ एकदमै घुमाउने पानीको एउटा पोखरी जस्तो भएको छ। खोलाको बेग चाहिँ आएर त्यहाँ ठोकिने गरेको छ अरुण नदी। र हामी चाहिँ निरन्तर यात्रामा छौँ साथीहरू। यो अरुण नदीको किनारै किनार हुँदै हुँदै हामी अगाडि बढिरहेका छौँ। निरन्तर हामीसँग रहनुहोला ब्लगमा। अझै यस्तै इन्ट्रेस्टिङ कुराहरू चाहिँ तपाईँहरूलाई बाटोको रोचक रोचक कुराहरू अपडेटहरू दिँदै नै जानेछौँ, हेर्दै गर्नुहोला। र यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हुन्छ, सँगै रहनुहोला ब्लगमा, निरन्तर स्किप नगरी हेर्नुहोला। एकदमै मजा आउनेछ तपाईँहरूलाई पनि। नयाँ नयाँ ठाउँहरूको बारेमा अपडेट दिँदै जानेछु। आज चाहिँ हाम्रो यात्रा पहाडदेखि तराईसम्म भइरहेको छ र तराईसम्मको सम्पूर्ण अपडेट चाहिँ तपाईँले पाउनुहुनेछ। यसै गरी तपाईँको पानमारा धरानदेखि हुँदै हुँदै केराबारी मरङको बाटो पनि हामी यहाँहरूलाई अपडेट गराउनेछौँ, हेर्दै गर्नुहोला।
यस्तो बस्ने छ केजिएन भेन्चर प्राइभेट लिमिटेड भनेको छ। यो के हो यहाँनिर, के को खास के हुन आँटेको हो, यो दैरेनी भन्ने ठाउँ रहेछ होइन।
यहाँ देख्न सक्नुहुन्छ साथीहरू, बिचमा चाहिँ तपाईँको अरुण नदी बगिरहेको छ भने अरुण नदीको ठ्याक्कै पारिपट्टि देख्न सक्नुहुन्छ भोजपुर जिल्लाको डाँडा भने हामी वारिपट्टि धनकुटा जिल्ला प्रवेश गरि नै सकेका छौँ र धनकुटाको बाटो कुद्दैछौँ। सङ्खुवासभा जिल्ला फाइनली हामीले छोडिसकेका छौँ भने अगाडि यहाँ देखिराख्नु भएको छ यो खोलाको बगर चाहिँ यो अरुण नदी रहेको छ। र साथीहरू पारिपट्टि देखेको डाँडा चाहिँ भोजपुर भइहाल्यो। र हाम्रो यात्रा चाहिँ निरन्तर अगाडि बढिरहेछ साथीहरू, हेर्दै गर्नुहोला, भ्लगमा निरन्तर रहनुहोला। अब हामी कहाँ कहाँ जानेछौँ, कस्तो कस्तो ठाउँहरू पुग्नेछौँ, यो बाटोले हामीलाई देखाउनेछ र बाँकी सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई म दिने नै छु, हेर्दै गर्नुहोला भ्लग।
फाइनली साथीहरू, हामी चाहिँ धनकुटा जिल्लाको रामबेनी बजार यानि कि लेकुवा पनि भनेर चिनिन्छ र यो पुरानो बजार यो रामबेनी पनि भनेर बुझिन्छ। त्यो जग्गा चाहिँ हामी आइसक्न लागेका छौँ साथीहरू। र त्यो बजार पनि यहाँहरूले देख्नु नै भएको छ, मेरो योभन्दा अगाडिको भ्लगमा पनि यहाँहरूले देख्नुभएको छ। र हामी रामबेनी बजार लेकुवा बजार कटेर चाहिँ अगाडि बढ्नेछौँ साथीहरू। निरन्तर भ्लगमा रहनुहोला, बाँकी अपडेटहरू सम्पूर्ण तपाईँहरूले पाउनु नै हुनेछ। के के हुनेछ, कस्तो कस्तो ठाउँहरू आउनेछ त्यसको विषयमा पनि अपडेट त म तपाईँहरूलाई दिने नै छु साथीहरू। निरन्तर हाम्रो यात्रा जारी छ साथीहरू, यात्रामा सँगै रहनुहोला।
ल यो चाहिँ हिले बजारदेखि अलिक मुनि यहाँ एकछिन रेस्ट गरेर बसिरहेको छौँ। अब जानुपर्ने यता यो बाइकहरू आउँदै गरेकोतिर हामी यताबाट आयौँ होइन। यहाँ प्रायः प्रायः बसाउने यहाँ रेस्ट गर्ने ठाउँ हो। अब एकछिन यहाँ रेस्ट गरेर पानी सानी खाएर अलिक फ्रेस भएर चाहिँ अनि लाग्ने हो यहाँबाट फेरि। यसो हुँदै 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 यता ओह्रालो यता तलबाट जानुपर्ने छ। यो ठ्याक्कै धनकुटा सल्लेरी यो पर देखिएको चाहिँ यो सल्लाहको रुखहरू होइन। यहाँबाट चाहिँ सट्ट तल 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 झर्दै जाने हो। अब एकैचोटि तपाईँहरूलाई म खोलामा भेट्छु। ल खाजा खाने ठाउँमा आएर बसिराखिएको छ होइन। यो सधैँ खाने ठाउँ हो। म प्रायः बाटो यो बाटो हिँड्दाखेरि यहीँ निस्केर एकछिन रेस्ट पनि गर्छु अनि खाजा खाएर हिँड्छु। ल हामी काका भतिज बसेर यहाँ चिसो चिसो खाएर जस्तो खाएर निस्किन्छौँ। यो चाहिँ मूलघाट तम्मर यहाँ अगाडि हाइवे, यता ठ्याक्कै पूर्व साइड बाटोदेखि यो खाजा गर्नुलाई। ल अब चिसो चिसो खाएर खाजा खाएर निस्किने हो। ल अब फेरि तपाईँहरूलाई पछि बाटोमा अपडेट गर्छु ल म। अब यहाँको धेरै बनाइसकेको छु मैले, तपाईँहरूलाई अब बिच बिचको चाहिँ म देखाउँदिनँ, एकैचोटि जहाँ जहाँ बस्छु जहाँ जहाँ रेस्ट गर्छु त्यहाँको चाहिँ देखाउँछु ल। मूलघाट तम्मर, मूलघाट गाउँ। फाइनली साथीहरू हामी चाहिँ यो धरानको पानबारी बजारमा आइपुगिसकेका छौँ र हाम्रो यात्रा एकदमै निरन्तर छ साथीहरू। अघि चाहिँ हामी तम्मर मूलघाटबाट चाहिँ तपाईँको डाइरेक्ट एकैचोटि, किनभने भिडियो लामो हुने भएको कारणले मैले बिचको रेकर्डहरू चाहिँ तपाईँहरूलाई राख्न सकिनँ र त्यसैले अब हामी पानबारी बजार हुँदै हुँदै चाहिँ अगाडि बढी नै रहेका छौँ साथीहरू। यो चाहिँ मदन भण्डारी राजमार्ग अन्तर्गत रहेको बाटो छ र यहाँबाट चाहिँ हामी मोरङको केराबारी बजार हुँदै अगाडि बढ्नेछौँ साथीहरू। भ्लगमा निरन्तर रहनुहोला र यहाँहरूलाई साँच्चै नै सुन्दर सुन्दर अपडेटहरू दिइराखेको छु मैले र अझै पनि अगाडि बाटोमा के के हुनेछ सम्पूर्ण जानकारी र अपडेटहरू दिने नै छु साथीहरू। भ्लग स्किप नगरी हेर्नुहोला, किनभने स्किप गऱ्यो भने धेरै कुराहरू छुट्नेछ र यहाँहरूलाई कस्तो लाग्छ कृपया कमेन्टमा लेख्नुहोला। यस्तै रोचक रोचक कुराहरू हेर्नको लागि यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले सब्सक्राइब गर्नुहोला र मेरो भिडियो अपलोड हुने बित्तिकै नोटिफिकेसन पाउनको निम्ति तपाईँहरूले बेल आइकनलाई पनि प्रेस गर्नुहोला, यानि कि मेरो भिडियोहरूको नोटिफिकेसन यहाँहरूले पाउनु नै हुनेछ। र साथीहरू अब म चाहिँ फाइनली तराईतर्फ पहाडबाट झरिरहेको छु र अब योभन्दा रोचक रोचक भ्लगहरू अझै पनि आउने नै छ। तपाईँहरूलाई तराईका सुन्दर सुन्दर ठाउँहरूको विषयमा पनि म तपाईँहरूलाई अपडेट गराउने नै छु साथीहरू। अहिले चाहिँ हामी तपाईँको पहाडदेखि तराईसम्मको यात्रामा छौँ। आज यो तपाईँको मदन भण्डारी हुलाकी राजमार्ग अन्तर्गत चाहिँ हामी यात्रा गरिरहेका छौँ। देख्न सक्नुहुन्छ यहाँहरूले साँच्ची नै यहाँको सुन्दर भ्यूहरू, बाटो यस्तो रहेको छ। किनभने तराईको महेन्द्र राजमार्ग हाइवेमा चाहिँ अत्याधिक तपाईँको अहिले एसियन हाइवे अन्तर्गत बन्ने क्रममा धेरै बाटोहरू भत्केको र धेरै यात्रा गर्न कठिनाइ भएको कारणले म चाहिँ यो रुटलाई प्रयोग गरेर चाहिँ तपाईँको खर्सानीसम्म निस्किनेछु भने खर्सानीबाट फेरि महेन्द्र राजमार्गलाई समातेर म आफ्नो गन्तव्यसम्म जानेछु। कहाँ कहाँ के के अपडेटहरू हुनेछ सम्पूर्ण कुराहरू तपाईँहरूलाई देखाउने नै छु म, हेर्दै गर्नुहोला र साथीहरू ब्लगमा निरन्तर मसँगै रहनुहोला। हुन्छ, सुन्दर सुन्दर दृश्य हेर्दै हामी अगाडि बढ्ने रहेका छौँ।
साथीहरू, यहाँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ यो पुल तर्दैछौँ। यो पुल क्रस भइसकेपछि हामी केराबारी बजार चाहिँ प्रवेश गर्ने नै छौँ। साथीहरू, अगाडि तपाईँहरूले देख्दै हुनुहुन्छ केराबारी बजार हामी आसपासमा आइसकेका छौँ भने अब यो पुल क्रस भइसक्ने बित्तिकै हामी केराबारी बजारभित्र प्रवेश गर्नेछौँ। साथीहरू, यहाँहरूलाई कस्तो लाग्दैछ भ्लग, कृपया हेरिसके पछाडि कस्तो लाग्छ कमेन्ट गर्नुहोला। तपाईँहरूको सपोर्टको खाँचो छ साथीहरू। मलाई यस्तै यस्तै सुन्दर अझै पनि धेरै ठाउँको भ्लगहरू ल्याउने सोचमा छु म। तपाईँहरूको सपोर्टको खाँचो छ। तपाईँहरूले कुनै टेन्सन नलिकन सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगर्नुहोला। पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गरेर तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै म अगाडि यात्रामा निरन्तर छु। साथीहरू, तपाईँहरू पनि मसँगै हुनुहुन्छ भनेर विश्वास गर्दै अगाडि बढिरहेका छौँ हामी आफ्नो गन्तव्यतर्फ। देख्न सक्नुहुन्छ यो चाहिँ मोरङ जिल्लाको केराबारी बजार भनेर हामी चिन्दछौँ र अब यो केराबारी बजार चाहिँ फाइनली हामी प्रवेश गरिसकेका छौँ भने यो केराबारी बजारबाट चाहिँ हामी दक्षिणतर्फ लाग्नेछौँ। साथीहरू, ब्लगमा निरन्तर रहनुहोला। बाँकी अपडेटहरू दिने नै छु तपाईँहरूलाई, के कस्तो हुनेछ सम्पूर्ण अपडेट तपाईँहरूले पाउनु नै हुनेछ। र देख्न सक्नुहुन्छ बजार चाहिँ निकै सुन्दर बजार रहेको छ। दायाँ बायाँ दुईतर्फी नै बजारहरू एकदम भव्य भव्य घरहरू छन् भने यो होला तपाईँको महेन्द्र राजमार्ग अन्तर्गत। अब हामी चाहिँ यहाँ दाहिने देब्रे साइड हामी दाहिने साइड लाग्दैछौँ, दक्षिणतर्फ भनौँ। हामी तपाईँको महेन्द्र राजमार्गतर्फ लाग्दैछौँ, जुन मदन भण्डारी राजमार्गलाई छोडेर अब हामी दक्षिणतर्फ महेन्द्र राजमार्गलाई भेट्ने गरी यहाँबाट चाहिँ तपाईँको खर्सानी बजारमा निस्किन सक्छौँ भने हामी अहिले केराबारी बजारबाट चाहिँ दक्षिणतर्फ लागिसकेका छौँ। साथीहरू, अरू पनि बाँकी अपडेटहरू तपाईँहरूलाई दिने नै छु। साथीहरू, भ्लग अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ सम्पूर्ण अपडेटहरू पाइसकेपछि साथीहरू भ्लग हेरेर कमेन्ट गर्नुहोला। केही कमी कमजोरी भएमा सुधार गर्नेछु। साथीहरू, तपाईँको सल्लाह र सुझावको मलाई खाँचो छ। र साथीहरू, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला। हुन्छ, आउनुहोस् सँगै यात्रा गरौँ, के के हुनेछ सम्पूर्ण अपडेट तपाईँहरूलाई म दिँदै जानेछु।
यहाँ बस्नु लु उत्रियो। त्यो झोलालाई त्यहाँ झुन्डाइराख्न यता, यहाँ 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 त्यो झुन्डिँदैन, छोड्दै झुन्डिँदैन अनि स्ट्यान्ड लाग्यो। ल केराबारीको झन्डा चोक अलिक तल हो। ल साथीहरू, केराबारीको पुच्छर खर्सानी जाने बाटो, यता माथि केराबारी। यहाँनिर चौतारा रहेछ, एकजना अङ्कलसँग गफ गर्दै एकछिन गफ गरिएको छ। र अब यहाँबाट चाहिँ एकछिन बसेर अब निस्किन्छ, जानुपर्ने परै छ। अब गर्मी पुरै गर्मी सुरु भइगयो। अब यहाँ एकछिन बसेर अब चाहिँ एकैचोटि म वहीँ घर पुगेर मात्रै बनाउँछु ल भिडियो। अब वहीँ पुगेर भेट्ने, किनभने अब यो बाटो गान्द्राङ र गुन्द्रुङ छ, यहाँको खासै बनाएर फाइदा पनि छैन। ल अब एकैचोटि भेट्छु। आज भेडेटारमा पनि बसाइ भएन, नन स्टप आइयो। ल ल हेलो साथीहरू, यहाँहरूलाई फेरि पनि welcome छ है। मैले चाहिँ घरमा आइसकेँ होइन, घरमा आयो अरे। अब त्यो दिन भनेको बेलुका गलेर पनि आइएको थियो, अनि एउटा गलेर आएकोले गर्दाखेरि भिडियो बनाउन पनि पाइनँ। अनि र यो भोलिपल्ट चाहिँ बिहान यहाँ तपाईँको लगभग 8-9 बजिसकेको छ। गलेर आएको कारणले अनि यहाँ घाम मजाले लागिरहेछ, गर्मी निकै बढिरहेको छ। र म चाहिँ फाइनली आइसकिसकेँ मेरो घर। देख्न सक्नुहुन्छ मेरो घरको वरिपरि कम्पाउन्ड यो बाँसको बाटाको होइन, र गाडी मेरो यहाँ छ। र यो चाहिँ घर भइगयो, यहाँले देख्दै हुनुहुन्छ घर भयो, यहाँ गेट भइगयो। र म चाहिँ आएर रेस्ट गरेर आज बिहान फेरि पुनः जोडिराखेको छु क्या यहाँ। र देख्न सक्नुहुन्छ यहाँ मेरो घरमा फुलहरू है, यस्ता छ फुलहरू रोपेको। अब यहाँनिर अलिअलि घरको कामहरू पनि बाँकी नै छ, धेरै म्यानेज गर्न बाँकी छ। र यहाँ मेरो यो सानो दियरमा आएको, अहिले बढेर अलिक ठुलो भइसकेको छ यो पनि, काली काली। र अब यहाँहरूलाई अपडेट दिनुपर्दा घरको यस्तै नै छ होइन। र म चाहिँ फाइनली आइसकिसकेँ पहाडबाट तराईतिर। यो अमिलोको बोट पनि ठुलो भएछ, बगटेको बोट सानो थियो, अहिले त निकै माथि पुगिसकेछ। र यस्तै छ यहाँको वातावरण भनेको गर्मी बढिसक्यो, सुनसान गाउँमा चाहिँ एक किसिम आनन्द पनि हुन्छ बजारमा बस्दा भन्दा। र मेरो किचन खानाहरू पाकिरहेछ, अब खानाहरू पनि खानुपर्ने छ। र बाटोको अपडेटहरू यहाँहरूले पाइ नै हाल्नुभयो होइन। अब गर्मी छ अत्याधिक तराईमा, अब देखिराख्नु भएको छ बाहिर। र अब चाहिँ साथीहरू एकछिन पछाडि खानासाना खाने, आज दिनभरि अब यहाँ घरमै कामहरू पनि छ, के के हुन्छ कामहरू गर्छु। र त्यस पछाडि अब आउने भ्लगहरू चाहिँ तपाईँको तराईको विशेष ठाउँ कहीँ अब म जान्छु होइन, त्यहाँको अपडेटहरू अर्को भ्लगमा पाइहाल्नुहुन्छ। या तराईकै भ्लगहरू अब एक दुईवटा आउँछ, हेर्नुहोला। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ नयाँ साथीहरू, यदि कोही नयाँ साथीहरू मसँग जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। र अझै सुन्दर सुन्दर यस्तै मोटो भ्लगहरू पनि यहाँहरूले पाउनु नै हुनेछ। तराईको विभिन्न ठाउँको म तपाईँहरूलाई अपडेट गराउने नै छु। हुन्छ, यहाँसम्म यो भिडियो हेरिदिनु भयो, यसको निम्ति धेरै धेरै धन्यवाद। म फाइनली घर तराई आइसकिसकेको छु र केही समय बस्छु। सधैँ मेरो न्यु इयर भ्लग पनि अब माथि पहाडतिरकै हुन्थ्यो भने यसपालि चाहिँ तराईको हुनेछ। न्यु इयर भ्लग पनि विशेष हुनेछ, हेर्नुहोला, यसरी नै हेरेर माया गर्नुहोला भन्दै आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। धेरै लामो पनि भइसकेको छ यो भ्लग भन्दै बाई भन्न चाहन्छु र भेट्नेछु अर्को भ्लगमा। Bye bye.